Hello guys, good morning from Gorkha. Namaste and welcome back to my YouTube channel. Hope you are doing fine and great. अनि हिजो चाहिँ हामी कुरिन्टारहरू घुमेर चाहिँ right now we are in Gorkha. So एकदम राम्रो ठाउँ छ गाइस, फगी फगी लागिरहेको। We are still stuck because of that heavy rainfall. अनि आज चाहिँ जाने प्लान गरिरहेको छ। Let's see क्या होता है। ल यो गमला लडेछ स्नेक प्लान्टको, कि ए झारेकै रहेछ। अनि यहाँ चाहिँ कति राम्रो ठाउँ छ क्या गाइस, सानो सानो खोल्साहरू छ। यहाँ चाहिँ एकदम पानी पनि यति राम्रोसँग आउँदो रहेछ। हामी चाहिँ बिहानै उठेर पानीको राम्रोसँग युटिलाइज गऱ्यो भनौँ न, because काठमाडौँमा चाहिँ यति साह्रो सरप्लस एभाइलेबिलिटी छैन वाटरको कुनै ठाउँ ठाउँमा। And let me show you this area also. यहाँ म्याङ्गो पनि हुँदो रहेछ गाइस। गोर्खामा मैले चाहिँ सुनेको थिएँ कि अरेन्जेस धेरै हुन्छ भनेर, बट यो चाहिँ अलिकति गर्मी ठाउँ अरे, that's why यहाँ चाहिँ म्याङ्गो पनि हुन्छ। अनि त्यो ठुलो बोर्ड चाहिँ that's mango tree. अनि यहाँनिर चाहिँ डगी पनि छ गाइस, उसको नाम चाहिँ रकी। रकी रकी, यो चाहिँ रकी भयो। अनि अर्को लुना पनि छ। Let me call Luna. Luna Luna Luna, अमै कति आयो कति कति आयो। सो म बिस्किट दिन्छु है यिनीहरूलाई। ऊ चाहिँ सानो भएर होला, उसँग अलिक डराउँदो रहेछ गाइस। Now it's time to explore the field of Gorkha. हामी चाहिँ गएको बारी बारीमा घुम्नु, गाडी टोक्यो भने मार्यो। यी खोल्सा आइरहेछ, सानो खोल्सा, धान बारी, धानै धान फल्दो रहेछ। अनि यहाँनिर चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू, म चाहिँ पछि परेँ। हाम्रो चाहिँ लुगा धोइरहेको थियो गाइस, लाउने लुगाहरू सबै मैला भएर एकदम गनाएर पानीले भिजेर आज लाउने लुगा चाहिँ धोइराखेको। सो that हामी सफा भएर जानुको लागि हामीले लुगा पनि धेरै लिएको थिएन। लाइक हाम्रो ट्रिप चाहिँ ओन्ली 2 डेजको थियो, 2 नाइट 3 डेजको भनौँ न, बट कति धेरै भइसक्यो। अनि आज चाहिँ हामीले गाडी त पाइसकेको छ, बुक गरिसकेको छ। Let's see क्या होता है। यो घाँटीको चाहिँ हिजो मन्दिर गएर यो लगाएको, अब खोलिदिनु पऱ्यो। कस्तो नराम्रो देखेछ यो चेन खोल्छु, कताबाट गयो? पानी पनि पानी छ त। हामी चाहिँ यहाँनिर अम्बक टिप्न आएको गाइस। कति ठुलो धानबारी, कहिले रोपिसक्ने होला यत्रो ठुलोमा। फोन झऱ्यो भने म गएँ। पेर पेचरो गाइस, फ्लप खायो, अम्बक खानु आएको, अम्बकै छैन रहेछ। पायो खाएको?
माथि घरमा घर तोला छ क्या।
सो मैले अम्बक पाएँ। यसलाई बेलौती नि भन्दो रहेछ इन सम पार्ट्स।
त्यहाँ अब लाउँदै होला नि, पऱ्यो लगिन्छ के के।
सो बोक्रा त खाँदैन, तितो छ।
जाऊँ घरकोमा, अब घरको मान्छेकोमा।
कता कता घुम्नु जाउँ न यस्तै ठाउँहरू। रकी काम काम काम,
ल्याउनु पऱ्यो नि। रोकी आऊ भाइ आऊ।
तर यो खाँदैन नि। अम्बक टिप्न आएको, अम्बक छैन, एउटा मैले मात्र पाएँ, अरू कसैले पाएन। अनि मलाई दिनुभयो। So we are returning back. Rocky मेरो साथी छ यहाँनिर। रकी आउनुहोस् है। बोक्रा चाहिँ अलिक तितो तितो रहेछ, बट भित्रको त मिठो।
स्नेलको बुढाबुढी हेर न कत्रो कत्रो खाएको।
यहाँनिर चाहिँ अनि उयो नि पाउँदो रहेछ, त्यो के भन्छ, डल्लो डल्लो स्नेल।
ओ स्नेल हेर,
मैले हिजो टेकी पठाएँ नि, मलाई कस्तो I felt ब्याड.
खान्छ त खाने ठाउँमा खान्छ झन्।
किधर है किधर?
ओ बुढाबुढी सब्जीको
आमै गाइस, लाइफमा फर्स्ट टाइम मैले यस्तो स्नेल देखेँ। यो खाने हो, खानुहुन्छ तपाईँहरू? यो अम्बक फेरि मेरो यो सेकेन्ड हो।
म पर बाटोमा छ नि त्यो।
अनि यसको नाम चाहिँ चारवटा रहेछ गाइस। के के हो भने बेलौती, अम्बा, अम्बक, गावा, 4 नेम्स।
यसरी यसरी छिटो गरेर त्यहाँ क्याच गर्यो।
होइन, हामी अहिले कर्नरमा
त्यो नि लानु लागेको।
हाम्रो चाहिँ मर्निङको माम खाने टाइम। पोर्क र बोडी, मसरुम अनि न्युट्रेला र आलु, सोयाबिन र आलु चटनी यसो ढुङ्गामा पिनेको यसो यसरी। अनि यो काँक्रा, कोक, लोकल खोर्सानी, दाल। अब हामी चाहिँ खाएको। सो गाइस खाने हो। मलाई त पिरो खानु मन परेको। ओ अलरेडी यहाँ त अचार छ नि गाइस।
फोन गर्यो भने लुक लुक, हामी त म त भात खाँदै छु नि भन्नु।
Catch you afterwards. अब भोलि चाहिँ टिकाको लास्ट डे हो पुर्ने। अनि आज चाहिँ फेरि हाम्रो न्यू ब्लेसिङ्स, न्यू प्लेस।
उसलाई पनि देखाइदेऊ न ब्लेसिङमा।
अघि मैले उसँग भिडियो बनाइसकेँ। किधर गयो लुना?
ऊ जाने रे त अहिले चमरा लगाएर हिँड है।
नानालाई त त्यो जिन्सको ज्याकेटले दामी सहेछ। गाइस हामी चाहिँ अब टिका लगाएर गोर्खाबाट फर्केको। I think मेरो नानाको चाहिँ डिफ्रेन्ट वाइट हो, मैले चाहिँ आज रेडै लगाएँ गाइस।
मेरो डिफ्रेन्ट टिका।
सो अनि अब मेरो video maybe this is the last clip होइन, तर अझै यहाँबाट जाँदा जाँदा चाहिँ एउटा झोलुङ्गे पुल छ, डरै लाग्दो लामो खोलामा, ठुलो खोल्सामा, ठुलो खोलामा, त्यसको भिडियो बनाउने गाइस। अनि त्यति नै हो, मजा आयो। कहाँ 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 भेकेसन त होइन न, हामी त यो पाल कहाँ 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 गयो,
भेकेसन टुर त खत्रै जिल्लै जिल्ला तनहुँदेखि लगेर गोर्खा, चितवन अनि खै के के के।
म्याक्सिमम् ठाउँ भ्यायो। के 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 कहाँ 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 गयो। यो नि हामी अड्कियो भनौँ न एक साइडले, बट राम्रै भयो। अनि यहाँदेखि चाहिँ यो चाहिँ अलिक भित्र रहेछ, यहाँ चाहिँ गाडी आउँदैन रहेछ, बाटो छैन र यो मान्छे हिँड्ने बाटो मात्र छ। अलिक छिटो हिँड्नेलाई त मेबी छिटै हुन्छ होला, हामीलाई चाहिँ त्यस्तै 30 मिनट्स लाग्छ त्यहाँ माथि पुग्नु होइन न अब। अनि हामीले गाडी भनिसकेको छ गाइस, मैले अघि भनिसकेँ तपाईँहरूलाई। मलाई यो सानो सानो खोल्सा भएको चाहिँ धेरै मनपर्छ। यो चाहिँ उडेर म जान्छ होला। यहाँको दुईजना चाहिँ अगाडि अगाडि हिँड्दैछ। यो यस्तो छ बाटो चाहिँ, एक्सक्युज मी। अब हामी चाहिँ यो ब्रिजमा आइपुग्यो। And I'm scared. हिजो त अँधेरोमा केही देखेको थिएन, आज त कसरी जाने होला। लु नानाहरू त पर पुग्यो, म त गएँ अब। अनि ला बाइक आयो, आमा हल्लेको, कस्तो हल्लेको गाइस। मेरो फोन झऱ्यो भने म बर्बाद हुन्छु। मलाई भिडियो बनाउनु मन परिरहेछ। कत्रो ठुलो खोला छ गाइस। आमा अर्को बाइक नि आयो, अब म त भिडियो एप्पल भयो गाइस, एप्पल। आमै कालो न कालो भएछ घामले डढेर ट्यान भएर। सो हामी चाहिँ यहाँ माथि आइपुग्यो त्यो रोडमा। अब हामी we are waiting for our bus, not bus, Hiace आउँदैछ कि माइक्रो आउँदैछ कि आउँदैछ। सो आजको लागि यति नै। Maybe thanks for watching, keep supporting me guys, do subscribe for more videos. Bye bye.